आजको क्लासमा हामी unit 3 classical theory of employment बुझ्न गइरहेका छौँ। Unit 3 classical theory of employment सुरुबाट बुझ्नु पर्दाखेरि चाहिँ अनइम्प्लोइमेन्टबाट बुझ्नुपर्ने हुन्छ। अनइम्प्लोइमेन्ट, बेरोजगार के हो त? बेरोजगार भनेको it refers to a situation, यो यस्तो अवस्था हो इन which जसमा people willing to work, मानिसहरू काम गर्न चाहन्छ, willing to work at the prevailing wage रेटमा, मार्केटमा चलिरहेको वेज रेटमा काम गर्न चाहन्छ, तर but not finding a job, तर जागिर पाइरहेको छैन भने यस्तो अवस्थालाई हामी के भनेर भन्छौँ? बेरोजगार, अनइम्प्लोइमेन्ट भनेर भनिन्छ। अनइम्प्लोइमेन्ट भनेको यस्तो अवस्था हो जसमा चाहिँ मानिसहरू काम गर्न सक्षम पनि छ, चाहना पनि छ। मार्केटमा चलिरहेको यो प्रिभेलिङ वेज रेट भनेको मार्केटमा चलिरहेको वेज रेटमा भनेको मार्केटमा दिइरहेको ज्यालामा काम गर्न चाहन्छ, तर उसले के गरेको छ त? काम पाइरहेको छैन भने यस्तो अवस्थालाई हामी के भनेर भन्छौँ? अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। अनइम्प्लोइमेन्टको समस्या भनेको चाहिँ जब इकोनोमीमा रिसेसन आउँछ, कोही बेला क्राइसिस आउँछ, हो त्यस्तो बेला चाहिँ यस्तो प्रब्लमहरू, बेरोजगार प्रब्लम देखा पर्छ भनेर भन्नु पऱ्यो। अब हामीले यसको टाइप, अनइम्प्लोइमेन्टको टाइप, टाइप्स अफ अनइम्प्लोइमेन्ट, बेरोजगारको प्रकारहरू के के हुन् त? नम्बर 1 मा छ open unemployment. Open unemployment भनेको के हो त? कस्तो अवस्थालाई चाहिँ ओपन अनइम्प्लोइमेन्ट भनेर भनिन्छ? It is the situation, यो यस्तो अवस्था हो इन which जसमा चाहिँ some worker have no any work to do छ भने यस्तो अवस्थालाई हामी के भनेर भन्छौँ? ओपन अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। केही वर्कर भनेको सम वर्करले चाहिँ काम नै पाउँदैन काम गर्नको लागि, यस्तो अवस्थालाई हामी ओपन अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। उनीहरूलाई चाहिँ फोर्सफुल्ली के राखिन्छ? अनइम्प्लोइमेन्ट, बेरोजगार राखिन्छ। यो चाहिँ प्रायः डेभलप कन्ट्रीतिर चाहिँ हुन्छ है, यो अलिक एडभान्स कन्ट्रीतिर चाहिँ ओपन अनइम्प्लोइमेन्ट हुन्छ। अब हाम्रो यो टाइप नम्बर 1, टाइप नम्बर 2 मा चाहिँ अन्डर अनइम्प्लोइमेन्ट, कस्तो अवस्थालाई चाहिँ हामी अन्डर अनइम्प्लोइमेन्ट भनेर भनिन्छ त? It is the situation, यो यस्तो अवस्थाको अनइम्प्लोइमेन्ट हो, बेरोजगार हो, इन which जसमा चाहिँ इम्प्लोइड पर्सन चाहिँ काम चाहिँ गरिरहेको छ, इम्प्लोइड पर्सन are working, काम चाहिँ गरिरहेको छ, but less than they are really, साँच्चीकै capable of it भनेको काम चाहिँ गरिरहेको छ तर उसको क्षमता अनुसार काम पाइरहेको छैन भने चाहिँ त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? अन्डर अनइम्प्लोइमेन्ट भनेर भन्छ। यो चाहिँ यस्तो अवस्था हो भनेको यो दक्षता अनुसार काम नपाउने, मास्टर गरेको छ, मास्टर गरे अनुसार चाहिँ काम नपाउनेको अवस्थालाई चाहिँ हामी चाहिँ अन्डर अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। भनेको आफ्नो लेभल अनुसार चाहिँ काम नपाउने सिचुएसनलाई चाहिँ, यस्तो अवस्थालाई चाहिँ हामी अन्डर अनइम्प्लोइमेन्ट भनेर भनिन्छ। अब हाम्रो टाइप नम्बर 3 मा जाउँ। यो 2 भयो। अब 3 मा चाहिँ यो डिस्गाइज अनइम्प्लोइमेन्ट नम्बर 3 मा, जसलाई हामी हिडन, लुकेको अनइम्प्लोइमेन्ट पनि भनेर भनिन्छ। अनइम्प्लोइमेन्ट यो कस्तो अवस्थालाई चाहिँ डिस्गाइज अथवा हिडन अनइम्प्लोइमेन्ट भनेर भनिन्छ भने it is the situation, यो यस्तो अवस्था हो इन which जसमा चाहिँ a person A person seem has employed भनेको काम गरेको जस्तो देखिन्छ, बट इनफ्याक्ट वास्तवमा चाहिँ but in fact he is not employed, वास्तवमा चाहिँ ऊ चाहिँ बेरोजगार हुन्छ भने यस्तो अवस्थालाई हामी के भनेर भन्छौँ? हिडन अथवा डिस्गाइज अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। यो चाहिँ यसमा चाहिँ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर चाहिँ यहाँ जिरो हुन्छ। यहाँ चाहिँ यसको एक्जाम्पलबाट बुझ्नु पर्दाखेरि चाहिँ जस्तै एग्रिकल्चर सेक्टरतिर चाहिँ के हुन्छ त, गाउँघरतिर चाहिँ दुईजना मान्छेले जस्तो यो फ्यामिलीतिर हुन्छ प्राय गरी, जस्तो यहाँ दुईजना परिवारले चाहिँ कति यो 10 केजी आलु उत्पादन गर्छ भने अब त्यही अब अरू यो दुईजना भनेको यो बुढाबुढी भयो, अब छोराछोरी आएर नि काम गरेर यहाँ सघाउँछ भने त्यहाँ 10 केजी नै आलु उत्पादन हुने हो भनेको यो अरू तिनजना थप्यो, ल यसमा तिनजना थप्यो भने यहाँ पाँचजना भयो, 3 गर्दा यहाँ पाँचजना भयो। यहाँ दुईजनाको काम कसले गरेको छ, एक्स्ट्रा तिनजनाले गरेको छ भनेको आउटपुट चाहिँ सेम आएको छ भनेको 10 केजी नै आलु उत्पादन भएको छ। यो तिनजना चाहिँ के देखेको छ, यहाँ बेरोजगार देखेको छ, काम गरेको जस्तो छ तर वास्तवमा चाहिँ उनीहरू चाहिँ के भयो त, अनइम्प्लोइमेन्ट भयो, बेरोजगार हो भनेर भनेको छ। यो भनेको हिडन अनइम्प्लोइमेन्ट। यो हामीले चाहिँ घरतिर पनि देखिन्छ, त्यो आमाले गरिरहेको काम चाहिँ हामीले गरेर सकाइदिन्छौँ, त्यहाँ हुने भनेको आउटपुट चाहिँ सेम आउने हो, तर हामी चाहिँ के भयो त, बेरोजगार भयो। आमाले चाहिँ काम गरिरहेको छ, आमा चाहिँ इम्प्लोइड भयो, तर यहाँ चाहिँ के भयो त, हामी अनइम्प्लोइमेन्ट गरी भयो। यो डिस्गाइज अनइम्प्लोइमेन्ट भनेको चाहिँ र हिडन अनइम्प्लोइमेन्ट भनेको चाहिँ एउटै हो। अब हाम्रो टाइप नम्बर 4 जाउँ। टाइप नम्बर 4 बेरोजगार प्रकारको 4 जाउँ। बेरोजगार पनि अनेक प्रकारको हुने रहेछ है। ल अब हाम्रो टाइप नम्बर 4 साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको के हो त? Cyclical unemployment it is the type of unemployment. यो यस्तो प्रकारको अनइम्प्लोइमेन्ट हो, अनइम्प्लोइमेन्ट that result के को कारणले, due to the operation of trade cycle, जसलाई हामी बिजनेस साइकलको कारणले बेरोजगार हुन्छ भने त्यसलाई नै हामी के भनेर भन्छौँ, साइक्लिकल अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। जस्तो बिजनेस साइकल भनेको चाहिँ सुरुमा यसरी यसरी गयो, यो भनेको पिक भइहाल्यो, यो भनेको यता रिसेसन, यो भनेको यो डिप्रेसन, यो रिसेसन, यो मन्दी र डिप्रेसन हुँदाखेरि चाहिँ के हुन्छ त, बेरोजगार हुन्छ। हो, के को कारणले? यो बिजनेस साइकलको कारणले अथवा ट्रेड साइकलको कारणले बेरोजगार हुन्छ भने त्यसलाई चाहिँ हामी साइक्लिकल अनइम्प्लोइमेन्ट भनेर भनिन्छ। अब हाम्रो टाइप नम्बर 4 चाहिँ टाइप नम्बर 4 भयो। अब 5 चाहिँ यो फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेको के हो त? कस्तो अवस्थालाई चाहिँ फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेर भनिन्छ भने it is the situation, यो यस्तो अवस्थाको बेरोजगार हो इन which जसमा चाहिँ पिपुल मानिसहरू आर के गरिरहेको हुन्छ, लुकिङ अथवा searching, looking for a new job or better job, राम्रो जागिर खोज्दाखेरि चाहिँ उनीहरू टेम्पोररीली बेरोजगार बस्नुपर्ने हुन्छ। हो, त्यस्तोलाई हामी के भनेर भन्छौँ, फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। एन्ड इम्प्लोयरले पनि के गरिरहेको हुन्छ, are looking for right worker खोजिरहेको हुन्छ। हो, यस्तो अवस्थालाई हामी के भनेर भन्छौँ, फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेको चाहिँ काम गरिरहेको छ, उसले चाहिँ के गर्यो त, बेटर जब खोज्न गयो भनेको नयाँ जब, बेटर जब खोज्न गयो भनेको राम्रो स्यालेरी भएको, राम्रो सेवा सुविधा भएको जब खोज्न गयो, त्यसको लागि ऊ टेम्पोररी बेरोजगार बस्नुपर्ने हुन्छ। हो, त्यस्तो अवस्थालाई हामी के भनेर भन्छौँ, फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेर भन्छौँ। जस्तो त्यो के हुन्छ, यस्तो प्राइभेटतिर पढाइरहेको हुन्छ, म प्राइभेट छोडिदिन्छु अहिले, बरु सरकारीतिर लाग्छु भनेर चाहिँ ऊ चाहिँ सरकारी प्रिपेरेसन गर्नुपर्नेतिर लाग्यो। त्यहाँ चाहिँ ऊ के भयो त, सरकारी प्रिपेरेसनको लागि टाइम ड्युरेसन समय चाहिरहेको हुन्छ, ऊ बेरोजगार बस्नुपर्ने हुन्छ प्राइभेट छोडेर। हो, त्यस्तो अवस्थालाई चाहिँ हामी के भनेर भन्छौँ? फ्रिक्सन अनइम्प्लोइमेन्ट। उसले चाहिँ के हेऱ्यो त? नयाँ जब अथवा बेटर जब हेर्नको लागि चाहिँ बस्नु परेको अवस्थालाई हामी फ्रिक्सन अनइम्प्लोइमेन्ट भनेर भनिन्छ। ल, अब हाम्रो टाइप नम्बर 6मा जाउँ। टाइप नम्बर 6को अनइम्प्लोइमेन्ट कस्तो रहेछ त? स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेर भनिन्छ। टाइप नम्बर 6, यो स्ट्रक्चरल अनइम्प्लोइमेन्ट, यो सरकारले नै जानी जानी गरेको अनइम्प्लोइमेन्ट, स्ट्रक्चरल अनइम्प्लोइमेन्ट। यो कस्तो अवस्थालाई चाहिँ स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेर भनिन्छ? It is the situation, यो यस्तो अवस्थाको बेरोजगार हो। It is the situation which occur के को कारणले हुन्छ त? Due to the change in यो structure of the economic, यो स्ट्रक्चर अफ the यो इकोनोमीको स्ट्रक्चर चेन्ज हुँदा, इकोनोमीको स्ट्रक्चर चेन्ज गर्दाखेरि चाहिँ अनइम्प्लोइमेन्ट हुन्छ भने त्यसलाई चाहिँ हामी स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेर भनिन्छ। यो भनेको चाहिँ स्किल छ, मानिससँग स्किल छ, तर के छ, सरकारले त्यहाँनिर लगानी गरेको छैन। जस्तो हात बुलाउने कपडा भनेको कपडा बनाउने सिप छ, तर सरकारले के गरेको छ, त्यहाँ इन्भेस्ट गरेको छैन, मेसिनहरू किनिदिएको छैन भनेको ऊ बेरोजगार छ, स्किल भएर पनि बेरोजगार छ भने त्यो चाहिँ स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेर भन्ने भयो। सरकारले त्यहाँ के गर्नु पऱ्यो त? लगानी गर्नु पऱ्यो, मेसिन किनेर ऊ सिप छ भने त्यसलाई काम दिनु पऱ्यो हो। तर त सरकारले त्यहाँ चाहिँ के गरेको छैन, मेसिन दिएको छैन, स्किल भएर पनि कपडा बनाउने सिप छ तर सरकारले त्यसलाई हेरेको छैन भने त्यसलाई चाहिँ हामी स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेर भनिन्छ। अब हाम्रो टाइप अफ अनइम्प्लोइमेन्ट यति नै हो। अब यो भोलुन्टरी इम्प्लोइमेन्ट बाई चोइस, आफै बेरोजगार बस्ने, काम फालाफाल छ ऊ आफै सुतेर बस्ने, त्यस्तोलाई भोलुन्टरी अनइम्प्लोइमेन्ट पनि छ। अहिले आएको चाहिँ टेक्नोलोजी अनइम्प्लोइमेन्ट पनि छ, जस्तै एआईले जागिर खायो भनेर भनेको हुन्छ हो, त्यस्तो कारणले पनि अनइम्प्लोइमेन्ट हुन्छ भने त्यसलाई चाहिँ हामी टेक्नोलोजी अनइम्प्लोइमेन्ट पनि भनेर भन्छौँ। भोलुन्टरी इनभोलुन्टरी भयो, स्ट्रक्चरल अनइम्प्लोइमेन्ट अरू धेरै लेख्दा हुन्छ। यो हामीलाई कि 2 मार्क्समा सोध्छ कि हामीलाई 10 मार्क्समा सोध्छ। 10 मार्क्समा सोद्धाखेरि चाहिँ ए टाइपको कुनबाट सोध्छ थाहा हुँदैन, साइकोलोजिकल अनइम्प्लोइमेन्ट हो के हो भनेर सोध्न सक्छ, स्ट्रक्चरल इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्ट भनेको के हो भनेर पनि सोध्न सक्छ, अथवा अनइम्प्लोइमेन्ट बेरोजगार भनेको के हो पनि भनेर सोध्न सक्छ। 2 नम्बरमा सोधे 2 नम्बरमा सोध्छ, नसोधे 10 नम्बरमा त अहिलेसम्म सोधेको छैन जस्तो लाग्छ। जे भने यो आउन यो अलिकति कम इम्पोर्टेन्ट छ। अब इम्पोर्टेन्ट भनेको चाहिँ सेज ल अफ मार्केटतिर जाउँ। ल, अब हाम्रो सेज ल अफ मार्केटतिर जाउँ। हाम्रो बेरोजगारबाट यति नै सोध्ने हो है, के हो बेरोजगार भन्दाखेरि चाहिँ यति नै हो। अब हामीलाई अर्को सेज यो युनिटमा यो Say's law of market, law of market, यो पनि कहिलेकाहीँ 10 मार्क्स अथवा 2 मार्क्समा सोध्न सक्छ। यो च्याप्टरबाट आउने भनेको 10 देखि 12 मार्क्स आउने हो, कि 10 मार्क्स कि 12 मार्क्स। 12 मार्क्स चाहिँ कन्फर्म जस्तो लाग्छ मलाई। 10 मार्क्स चाहिँ के हामीलाई क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, अब यसको कम्पोनेन्ट लेख भनेर भने हुन्छ। अनि 2 मार्क्समा चाहिँ त्यो what is unemployment भनेर सक्छ, अथवा त्यसको टाइप मध्ये एउटा सोध्न सक्छ। अब सेज ल अफ मार्केट यो पनि 2 मार्क्समा अथवा 10 मार्क्समा सोध्न सक्छ। अब हाम्रो सेज ल अफ मार्केट भनेको चाहिँ it was develop by यो फ्रेन्च इकोनोमिक्स जेबी सेजले डेभलप गरेका हुन्। एकोर्डिङ टु हिम, उसको मेन भनाइ चाहिँ के छ त? एकोर्डिङ टु हिम उसको मेन भनाइ चाहिँ supply creates its own demand, सप्लाईले आफै डिमान्ड क्रिएट गर्छ भनेर भनेको छ। यो भनेको चाहिँ के हो त? तपाईँले जतिसुकै उत्पादन गरे पनि भनेको जतिसुकै उत्पादन गरे पनि मार्केटले आफै डिमान्ड सिर्जना गर्छ भनेर भनेको छ। यसको मेन भनाइ चाहिँ त्यही हो, सप्लाईले डिमान्ड क्रिएट गर्छ। जतिसुकै उत्पादन गरे पनि मार्केटले आफै डिमान्ड गरेर त्यसलाई चाहिँ मार्केट इक्विलिब्रियममा ल्याउँछ भनेर भनेको छ। यसले चाहिँ सप्लाई साइड एनालाइज गरेको छ भनेर भन्नु पऱ्यो। मेन भनाइ नै यही हो। ल, अब यसको एजम्सन लेखौँ है। यसको मेन भनाइ चाहिँ त्यही हो, सप्लाई क्रिएट्स ओन डिमान्डै हो यसको। अब यसको एजम्सनहरू यसको एजम्सन, धारणाहरू सुरुमा चाहिँ there is free market economy हुन्छ यसमा। फ्री मार्केट इकोनोमी भनेको चाहिँ पर्फेक्ट कम्पिटेटिभ मार्केट हुन्छ भनेर भनेको छ। There is no government intervention, यहाँ सरकारले कुनै पनि हस्तक्षेप गर्दैन भनेको यहाँ सरकारले कुनै पनि सरकारको रोल हुँदैन। There is यहाँ क्लोज इकोनोमिक, यसमा क्लोज इकोनोमी हुन्छ, which has no international trade अथवा रिलेसन हुँदैन भन्नु पऱ्यो। भनेको यो थ्री सेक्टर इकोनोमिक भयो। अब यसमा चाहिँ money is only medium of exchange, medium of exchange. मनीको काम भनेको के हो त? सामान दिने मात्रै काम हो, भनेको सामान एक्सचेन्ज गर्ने मात्रै काम हो। मनीको अरूको काम भनेको एउटा मात्रै काम, मिडियम अफ एक्सचेन्ज मात्रै काम हो। अब यसमा चाहिँ saving are automatically converted into केमा कन्भर्टेड इन्टु इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्टमा कन्भर्टेड हुन्छ आफै, सेभिङ चाहिँ आफै इन्भेस्टमेन्टमा कन्भर्ट हुन्छ भनेर भनेको छ। सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ भनेको छ। अर्को चाहिँ price and wage चाहिँ आर के हुन्छ यसमा फ्लेक्सिबल हुन्छ भनेको सजिलैसँग घटबड हुन्छ भनेर भनेको छ। ल, यसको एजम्सन चाहिँ यति नै हो। अब हामीलाई 10 मार्क्समा सोध्यो भने चाहिँ के भन्नु पऱ्यो? पहिला सुरु कसले डेभलप गरेको त्यो लेख्नु पऱ्यो, उसको मेन भनाइ त्यो लेख्नु पऱ्यो, अनि एजम्सन लेख्नु पऱ्यो, अनि यसको इम्प्लिकेसन लेख्नु पऱ्यो, अनि क्रिटिसिजम लेख्नु पऱ्यो, अनि हाम्रो 10 मार्क्समा सकिन्छ। यो चाहिँ नसोध्ला 10 मार्क्समा, सोधिहाल्यो भने चाहिँ यसरी लेख्ने हो कि हामीलाई अब इम्प्लिकेसनहरू सोध्न सक्छ है। ल, अब यसको इम्प्लिकेसन लेखौँ है, एजम्सन पछि इम्प्लिकेसन, सेज ल अफ मार्केटको इम्प्लिकेसन हाम्रो पालामा 2 मार्क्समा सोधेको थियो इम्प्लिकेसन है। अब यसको इम्प्लिकेसनहरू चाहिँ self adjusting economy, self adjusting economy. अर्को चाहिँ no general over production. अर्को चाहिँ यो no general unemployment, no general unemployment. अर्को चाहिँ फ्लेक्सिबल वेजले चाहिँ के गर्छ त? क्रिएट, फ्लेक्सिबल वेजले चाहिँ create full employment create गर्छ भनेर भनेको छ यसको इम्प्लिकेसन। यसको चाहिँ इम्प्लिकेसन सेल्फ एडजस्टिङ इकोनोमिक भनेको चाहिँ जतिसुकै सप्लाई गरे पनि सप्लाई साइड एनालाइसिस गरेको छ, सप्लाई धेरै गर्दाखेरि चाहिँ डिमान्ड आफै इन्क्रिज भएर आफै इकोनोमी एडजस्ट हुन्छ भनेर भनेको छ। नो जेनरल ओभर प्रोडक्सन भनेको जतिसुकै प्रोडक्सन गरे पनि डिमान्ड आफै क्रिएट भएर त्यसले इक्विलिब्रियम कन्डिसन ल्याउँछ भनेको मार्केटलाई चाहिँ मार्केट क्लियरिङ गर्छ भनेर भनेको छ। अर्को नो जेनरल अनइम्प्लोइमेन्ट भनेको चाहिँ यो अनइम्प्लोइमेन्ट भनेको चाहिँ यो चाहिँ सर्ट टर्मको लागि हो, लङ टर्ममा यो आफै हराउँछ भनेर भनेको छ। अब फ्लेक्सिबल वेजको घटबडले नै के गर्छ त? यो फुल इम्प्लोइमेन्ट क्रिएट गर्छ भनेर भनेको छ, भनेको रोजगार दिन्छ भनेर भनेको छ, वेज घटबडले नै भनेर भनेको छ। यसको इम्प्लिकेसनहरू चाहिँ यति नै हो। अब यसको क्रिटिसिजम लेखौँ है लास्टमा। अब हाम्रो सेज ल अफ मार्केटको क्रिटिसिजम अथवा यसलाई लिमिटेसन पनि भनेर भन्छ। लिमिटेसन, क्रिटिसिजम, डिसएडभान्टेज के के हो के के ल। लिमिटेसन, यसलाई क्रिटिसिजम पनि भनेर भन्छ। क्रिटिसिजम अफ सेज ल अफ मार्केटको लिमिटेसन अथवा क्रिटिसिजममा चाहिँ यसमा चाहिँ supply does not create its own demand, सप्लाईले आफूले डिमान्ड चाहिँ क्रिएट गर्दैन, त्यही भएर यसलाई क्रिटिसिजम गरेको। Money is demanded for यो हाम्रो अदर पर्पज मनीको डिमान्ड चाहिँ अरू उद्देश्यको लागि पनि गरिन्छ। अर्को चाहिँ इकोनोमी is not यो सेल्फ एडजस्टिङ, इकोनोमी चाहिँ सेल्फ एडजस्टिङ हुँदैन भनेर भनेको छ। यहाँ सेज ल मार्केटको भनेको एजम्सनले हामी क्रिटिसिजम गर्ने हो। उसको एजम्सन चाहिँ के थियो, सप्लाई क्रिएट्स ओन डिमान्ड थियो, तर रियल लाइफमा चाहिँ त्यस्तो हुँदैन। भनेको के हुन्छ त, रियल इकोनोमीमा चाहिँ सप्लाईले चाहिँ आफै डिमान्ड क्रिएट गर्दैन भनेर भनेको छ। त्यही भएर क्रिटिसिजम गरेको छ। अब यो सेज ल मार्केटले मनीको काम भनेको चाहिँ मिडियम अफ एक्सचेन्ज मात्रै, मनीको काम भनेको पैसा दिने सामान ल्याउने मात्रै काम थियो, तर त्यस्तो हुँदैन। रियल मार्केटमा पैसाको काम भनेको अरू डिमान्डको पर्पजको लागि पनि हुन्छ, जस्तै बिरामीको राख्ने पैसा होर्डिङ पनि गर्छ मान्छेले। मान्छेलाई बिरामी पर्ने अवस्था कहिले कहिले के हुन्छ त, तत्काल पैसा चाहिरहेको हुन्छ, इमर्जेन्सी पैसा चाहिरहेको हुन्छ, त्यसको लागि मान्छेहरूले चाहिँ पैसा घरमै राख्ने गर्छ, होर्डिङ गरेर राख्ने हुन्छ, त्यसको लागि पनि डिमान्ड गरिरहेको हुन्छ मनी। खालि पैसाको काम चाहिँ सामान दिने पैसा ल्याउने मिडियम एक्सचेन्ज मात्रै होइन, अरूको लागि पनि गर्छ भनेर त्यही भएर यसलाई क्रिटिसिजम गरेको, मनी ओन्ली मिडियम एक्सचेन्जलाई चाहिँ क्रिटिसिजम गरेको भनेर भनेको छ। अनि economy is not self adjusting. अब सेज ल मार्केटले चाहिँ के भनेको छ, इकोनोमी चाहिँ आफै सेल्फ एडजस्टिङ हुन्छ, फ्री मार्केट इकोनोमी हुन्छ, त्यहाँ चाहिँ मार्केटले आफै काम गर्छ भनेर भनेको छ। तर वास्तवमा त्यस्तो हुँदैन, सरकारले नै हस्तक्षेप गर्नुपर्छ भनेर भनेको छ। त्यही भएर यसलाई चाहिँ के गरेको छ, क्रिटिसिजम गरेको छ भनेर भनेको छ। त्यही एजम्सन आयो भने त्यसमा not not थपिदिने, त्यो अलिकति एक्सप्लेन गर्न सक्यो भने चाहिँ मैले भनेको जसरी लेखेँ भने चाहिँ यसरी चाहिँ यो लिमिटेसन चाहिँ गरेको छ। सेज ल मार्केटको चाहिँ क्रिटिसिजम भनेको डिसएडभान्टेजहरू यस्तो यस्तो रहेको छ। 10 मार्क्समा सोध्यो भने चाहिँ हामीलाई पहिला सुरु डिफिनेसन, त्यसपछि लिमिटेसन, पछि एजम्सन, अनि त्यसपछि इम्प्लिकेसन, त्यसपछि त्यसको लिमिटेसन लेख्दाखेरि 10 मार्क्समा यति कम्प्लिट हुन्छ। अथवा हामीलाई 2 मार्क्समा पनि सोध्न सक्छ, के त्यसको इम्प्लिकेसन सोध्छ, कि लिमिटेसन सोध्छ, कि एजम्सन सोध्छ, कि त्यसको डिफिनेसन सेज ल मार्केटले के भनेको थियो भनेर चाहिँ सोध्न सक्छ हामीले 2 मार्क्समा, कि 10 मार्क्समा सोध्यो हामीले यसरी लेख्ने हो। अब हामी क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टतिर जाउँ। अब हाम्रो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टतिर जाउँ है। यो 10 मार्क्समा सोध्न सक्छ हामीलाई। अब हाम्रो यो क्लासिकल, यो अलिक भेरी भेरी इम्पोर्टेन्ट नै छ है। Classical theory of employment. अब यसमा लेख्नुपर्ने कुरा चाहिँ this theory was develop by यो क्लासिकल इकोनोमिक्सहरू, क्लासिकल इकोनोमिक्सहरू लाइक सच एज को को पर्छन् त, जेबी सेज, पिग्यू एन्ड यो एडम स्मिथहरूले चाहिँ डेभलप गरेका हुन्। एडम स्मिथ एसेट्रा अरू पनि छ इकोनोमिक्सहरूको नामहरू। अब एकोर्डिङ टु यो क्लासिकल इकोनोमिक्सहरूले भनेअनुसार इकोनोमीले चाहिँ economy achieve full employment, economy चाहिँ achieve full employment in the long run. Long रनमा चाहिँ के गर्छ त, उसले फुल इम्प्लोइमेन्ट एचिभ गर्छ भनेर भनेको छ। In the long run, long रनमा चाहिँ फुल इम्प्लोइमेन्ट एचिभ गर्छ भनेर भनेको छ। फुल इम्प्लोइमेन्ट रोजगार चाहिँ is achieve, रोजगारलाई चाहिँ कसरी एचिभ गरिन्छ त, achieve due to the यो चाहिँ फ्लेक्सिबिलिटी, ड्यु टु the यो flexibility, due to the flexibility in wage and price, wage र प्राइसको घटबडले नै हाम्रो के अरे फुल इम्प्लोइमेन्ट एचिभ गर्छ भनेर भनेको छ। Classical theory of economics, classical theory of इकोनोमिक्समा को को पर्छ त, क्लासिकल इकोनोमिक्सहरू भनेको चाहिँ जेबी सेज, पिग्यू, एडम स्मिथ अरू पनि रहेको छ, एसेट्रा भन्नु पऱ्यो। उनीहरूले भनेअनुसार चाहिँ इकोनोमीले चाहिँ फुल इम्प्लोइमेन्ट चाहिँ एचिभ गर्छ, कहिले गर्छ त, इन लङ रनमा गर्छ भनेर भनेको छ। फुल इम्प्लोइमेन्ट चाहिँ के को कारणले एचिभ हुन्छ भनेर भनेको छ, हाम्रो वेज र प्राइस चाहिँ घटबडको कारणले चाहिँ फुल इम्प्लोइमेन्ट एचिभ हुन्छ भनेर भनेको छ। अब यसको एजम्सनहरू लेखौँ। ल, अब यसको एजम्सनहरू लेखौँ है। क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको एजम्सन यो ठ्याक्कै 10 मार्क्समा छ है हामीलाई।
सुरुमा त्यसको डिफिनेसन लेख्ने। अब यसको एजम्सनहरू चाहिँ के के हो त? यसको एजम्सन, यसको धारणाहरू। सुरुमा यसमा फुल इम्प्लोइमेन्ट हुन्छ, फुल इम्प्लोइमेन्ट हुन्छ भनेर एजम्सन गरेको छ। अर्को चाहिँ नो गभर्मेन्ट इन्टरभेन्सन, सरकारले हस्तक्षेप गर्दैन भनेर भनेको छ। यसलाई अर्को लेजी फेरी पनि भनेर भन्छ, लेजी फेरी पनि भनेर भन्छ। सरकारले हस्तक्षेप गर्दैन यस्तो लेजी फेरी मार्केटमा। यसमा चाहिँ यो सप्लाई साइड एनालाइस, यसले सप्लाई साइडलाई मात्रै एनालाइज गरेको छ। अर्को चाहिँ long run analyse गरेको छ यसले। यसमा चाहिँ labour is only homogeneous, labour is only homogeneous factors of production भनेको लेबर चाहिँ एउटै खालको स्किल नलेज भएको लेबर हुन्छ यसमा। अब यसमा चाहिँ money doesn't matter, money does not matter, यसमा मनीले खासै म्याटर गर्दैन। अर्को चाहिँ यहाँ इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेटलाई चाहिँ इज केले निर्धारण गर्छ त? डिटर्मिन बाई the यो interaction between saving and यो इन्भेस्टमेन्ट र सेभिङको इन्टरेक्सनले नै हामीले के गर्छ, इन्ट्रेस्ट रेट डिटर्माइन गर्छ भनेर भन्नु पऱ्यो। यसको एजम्सन चाहिँ यति नै हो। ल अब हाम्रो यसको कम्पोनेन्टहरू, क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको कम्पोनेन्टहरू, एजम्सन यति नै हो। अब कम्पोनेन्ट्स, अब यसमा components of classical theory of employment, classical theory of इम्प्लोइमेन्टको चाहिँ कम्पोनेन्टहरू एउटा labour market, product market, money market छ। सुरुमा चाहिँ वानमा लेबर मार्केट, लेबर मार्केट बुझौँ के हो त। लेबर मार्केटमा के के हुँदो रहेछ त? यसमा चाहिँ रियल वेज रेटलाई चाहिँ इज यो डिटरमाइन बाई the यो force of demand and supply of labour, supply of लेबरले चाहिँ डिटरमाइन गर्छ in the labour market. Labour market real wage चाहिँ कसरी पत्ता लाग्छ त? यही भनेको लेबरको डिमान्ड र लेबरको सप्लाईले नै हाम्रो वेज रेट डिटरमाइन गर्छ भनेर, निर्धारण गर्छ भनेर भनेको छ। अब यसमा चाहिँ demand for labour र एन्ड यो रियल वेज जसलाई हामी डब्लु बाई पी पनि भनेर भन्छौँ। रियल वेजमा चाहिँ आर के हुन्छ यसमा? इन्भर्सली रिलेसन भनेको नेगेटिभ रिलेसन हुन्छ, नेगेटिभ रिलेसन हुन्छ भनेको यो रियल वेज डब्लुबी भनेको रियल वेज बढ्दाखेरि डिमान्ड फर लेबर घट्छ भनेको नेगेटिभ रिलेसन हुन्छ भनेर भनेको छ। अर्को यहाँ supply of labour र एन्ड यो रियल वेजमा चाहिँ आर के हुन्छ यसमा? पोजिटिभ रिलेसन हुन्छ भनेर भनेको छ। अर्थात् यो भन्न खोजेको चाहिँ हाम्रो रियल वेज बढ्दाखेरि सप्लाई अफ लेबर पनि बढ्छ भनेको रियल वेज ज्याला बढ्दाखेरि लेबर पनि बढ्छ भनेपछि त्यही त हो नि। वेज घट्दाखेरि मान्छेहरू कामै गर्न इच्छुक हुँदैन, त्यही भएर डिमान्ड घट्छ। वेज बढ्दाखेरि चाहिँ ओहो फुरुक्क भएर लेबरहरू के हुन्छ, ओ काम गरौँ गरौँ लेबरको सप्लाई बढ्छ भनेर भन्न खोजेको लेबर मार्केटले। अब यसको फिगर बनाऊ। ल अब यसको फिगर बनाऊ है। अब यो लेबर मार्केटको फिगर, अब यसको फिगर बनाउँदाखेरि चाहिँ यो determination of wage rate and यो इक्विलिब्रियम इम्प्लोइमेन्ट। ल, अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा के भन्ने हो त, डिमान्ड फर लेबर, त्यसपछि सप्लाई अफ लेबर बनाउने, जहाँ इन्टरेक्सन यो पोइन्ट ई भयो, जहाँ इन्टरेक्सन हुन्छ त्यहाँ रियल वेज डिटर्मिन हुन्छ, जहाँ चाहिँ एन भनेको फुल इम्प्लोइमेन्ट, यता इम्प्लोइमेन्ट फुल इम्प्लोइमेन्ट पनि भनेर भनिन्छ। अब हाम्रो यो रियल वेज डिटर्मिनेन्स भयो, डिमान्ड फर लेबर र सप्लाई अफ लेबरको इन्टरेक्सनले यो हाम्रो रियल वेज डिटर्मिनेसन भयो। अब हाम्रो रियल वेज बढाउँदाखेरि चाहिँ के हुन्छ त, सप्लाई अफ लेबर बढी हुन्छ डिमान्ड फर लेबर भन्दाखेरि। अब यो रियल वेज बढाउँदाखेरिको केस भयो एउटा, अनि अर्को रियल वेज घटाउँदाखेरि भनेको W by P, real wage घटाउँदाखेरि एउटा बढाउँदाखेरि एउटा घटाउँदाखेरि अब हाम्रो लेबर मार्केटमा कस्तो असर गर्छ त भनेर चाहिँ अब यहाँ फिगरले त्यही भनेको छ, N1 N2 यता इम्प्लोइमेन्ट। अब हाम्रो यही अब यो प्रोडक्सन फङ्सन भयो यसलाई। अब यहाँ Y is the function of N. अब हाम्रो यो यता आउटपुट भइहाल्यो, अब हाम्रो यता एन यो इम्प्लोइमेन्ट भइहाल्यो। यसलाई प्यानल ए भन्नु, प्यानल ए को फिगर, यो प्यानल बी, यो प्यानल बी, यता यो इम्प्लोइमेन्ट, यो रोजगार, रियल वेजको घटबडले रोजगार घटबड भएको छ भनेर भनेको छ। अब हामीले फिगरले एक्ज्याक्ट के भनेको हो त त्यो लेखौँ है त। ल, अब हाम्रो फिगरले के भनेको हो त त्यो लेखौँ। पहिला सुरु प्यानल ए को फिगर हो है। प्यानल ए को फिगरले के भनेको हो, इन प्यानल ए को फिगरले चाहिँ अब यो डिएल भनेको के हो त, हाम्रो एग्रिगेट यो demand, aggregate demand curve, aggregate demand curve for labour हो भने ल्याबर हो। अनि एसएल भनेको चाहिँ एग्रिगेट यो सप्लाई कर्भ फर लेबर हो, aggregate supply curve for labour हो। अब हाम्रो at point E, यो पोइन्टमा चाहिँ के भएको छ, यो this two curve are यो इन्टरसेक्टिङ इच अदर, एक आपसमा इच अदर भनेको काटेको छ, इच अदरमा काटेको छ, जसले चाहिँ which determine, जसले चाहिँ के निर्धारण गरेको छ, डिटरमाइन यो real wage W by P determine गरेको छ एट फुल इम्प्लोइमेन्टमा, एट फुल इम्प्लोइमेन्ट, जसलाई हामी ओएन भनेर भनेको छ। अब हाम्रो यदि इफ अब हाम्रो यो यहाँ भयो, यो कसरी डिटर्मिनेन्स भयो, डिमान्ड फर लेबर र सप्लाई अफ लेबर भयो, जहाँ इन्टरेक्सन भयो त्यहाँ पोइन्ट ई भयो, जसले चाहिँ के गर्यो त हाम्रो रियल वेज डिटरमाइन गर्यो र एट फुल इम्प्लोइमेन्ट ओएनमा, यो ओएनमा चाहिँ के गर्यो त हाम्रो डिटरमाइन गर्यो। अब हाम्रो यो इक्विलिब्रियम रियल वेज भयो। अब इक्विलिब्रियम रियल वेज भन्दा चाहिँ धेरै भयो भने, यो भनेको धेरै भनेको रियल वेज बढ्दाखेरि चाहिँ कस्तो असर गर्छ त, यदि हाम्रो if real wage बढ्दाखेरि, इफ हाम्रो रियल वेज इन्क्रिज हुँदाखेरि चाहिँ के भएको छ यहाँ, यो सप्लाई अफ लेबर चाहिँ बढी छ डिमान्ड फर लेबर भन्दा, जसले चाहिँ which यो इन्डिकेट, which indicate जसले चाहिँ के इन्डिकेट होइन हो गरेको छ भने, जसले चाहिँ यो एमाउन्ट अफ यो अनइम्प्लोइमेन्ट, जहाँ चाहिँ बेरोजगारको अनइम्प्लोइमेन्ट चाहिँ छ भनेर भन्नुहुन्छ। अब यही अनइम्प्लोइमेन्टको कारणले यो अनइम्प्लोइमेन्टले चाहिँ के गर्छ त, यही अनइम्प्लोइमेन्टले चाहिँ will reduce यो रियल वेज घटाउँछ भनेको W by P real wage घटाउँछ। कहाँसम्म घटाउँछ, original real वेजसम्म, रियल वेजसम्म घटाउँछ भनेर भन्नु पऱ्यो। हाम्रो रियल वेज बढाउँदाखेरि चाहिँ यहाँ चाहिँ के हुने भयो? सप्लाई अफ लेबर चाहिँ बढी हुने भयो, डिमान्ड फर लेबर। यति बेला चाहिँ के हुने भयो? अनइम्प्लोइमेन्ट हुने भयो भनेर भनेको। त्यही अनइम्प्लोइमेन्टले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त यहाँ रियल वेज घटाउँछ भनेर भनेको छ। अब हाम्रो रियल वेज त्यो बढ्दाखेरि भयो, अब रियल वेज घट्दाखेरि चाहिँ कस्तो असर गर्छ त? अब हाम्रो रियल वेज बढ्दाखेरि यस्तो हुने भयो, अब रियल वेज घट्दाखेरि चाहिँ कस्तो असर हुन्छ त? अब यही फिगरमा रियल वेज घट्दाखेरि चाहिँ अब हाम्रो इफ हाम्रो यहाँ रियल वेज चाहिँ यो डिक्रिज, रियल वेज चाहिँ डिक्रिज हुँदाखेरि चाहिँ हाम्रो चाहिँ डिमान्ड फर लेबर चाहिँ बढी छ यसमा भनेको यहाँ डिमान्ड फर लेबर चाहिँ बढी छ सप्लाई अफ लेबरभन्दा। यति बेला चाहिँ which indicate, यसले के इन्डिकेट गर्छ त? Which indicate यसले सर्टेज अफ लेबर। यति बेला चाहिँ लेबरको डिमान्ड धेरै हुँदाखेरि चाहिँ के हुन्छ, त्यति बेला चाहिँ सर्टेज अफ लेबर छ है भनेर चाहिँ यसले इन्डिकेट होइन गर्छ। यही सर्टेज अफ लेबरले के गर्छ त? यसले सर्टेज अफ लेबर, त्यो सर्टेज अफ लेबरलाई चाहिँ प्रब्लम सल्भ गर्नुको लागि चाहिँ विल के गर्नुपर्छ त? Will raise हाम्रो रियल वेज बढाउनुपर्छ, रेज बढाउनुपर्छ टु the कहाँसम्म? Original real wage डब्लुपीसम्म बढाउनुपर्छ भनेर भन्नु पऱ्यो। यदि हाम्रो रियल वेज के भन्दा इन्क्रिज हुँदाखेरि, इन्क्रिज भनेको डब्लु बाई पी, ए होइन, डिक्रिज हुँदाखेरि, रियल वेज डिक्रिज हुँदाखेरि डब्लु बाई पी टू हुँदाखेरि चाहिँ हाम्रो डिमान्ड फर यति बेला चाहिँ के हुने भयो त? डिमान्ड फर लेबर चाहिँ बढी हुने भयो सप्लाई अफ लेबर। यति बेला सर्टेज अफ लेबर हुन्छ, सर्टेज अफ लेबर हुन्छ। यस सर्टेज अफ लेबरको कारणले चाहिँ हाम्रो चाहिँ के हुन्छ, रियल वेज बढाउन खोज्छ मार्केटले भनेर भन्नु पऱ्यो। अब यहाँबाट चाहिँ के देखिन्छ भने हेन्स त्यसैले चाहिँ यहाँ थ्रु the यो फ्लेक्सिबिलिटी, थ्रु the यो फ्लेक्सिबिलिटी अफ वेज, वेजको घटबडले नै के भएको छ यहाँ फुल इम्प्लोइमेन्ट, यहाँ फुल इम्प्लोइमेन्ट चाहिँ यो इज यहाँ क्रिएटेड भएको छ भनेर भन्नु पऱ्यो। फुल इम्प्लोइमेन्ट चाहिँ क्रिएटेड भएको छ, त्यही वेज घटबडको कारणले चाहिँ हाम्रो ओएन भन्ने फुल इम्प्लोइमेन्ट क्रिएटेड भएको छ भनेर भन्नु पऱ्यो। अब हाम्रो प्यानल बी भनेको हाम्रो प्रोडक्सन फङ्सन भइहाल्यो। यो प्रोडक्सन फङ्सन, प्यानल बी भनेको production function, Y is the function of N भइहाल्यो। यो चाहिँ यो this is law of यो डिमिनिसिङ, यो डिमिनिसिङ यो रिटर्न, यो चाहिँ डिमिनिसिङ रिटर्न छ भनेर भन्नु पऱ्यो। This is law of diminishing return भन्नु छ भनेर भन्नु पऱ्यो। लेबर मार्केटमा यति नै हो। अब हाम्रो प्रोडक्ट मार्केटतिर जाउँ। ल, अब हाम्रो प्रोडक्ट मार्केटतिर जाउँ है। लेबर मार्केट यति नै हो। अब प्रोडक्ट मार्केट, कम्पोनेन्ट नम्बर टूमा चाहिँ अब हाम्रो टूमा चाहिँ प्रोडक्ट मार्केट के हो त? प्रोडक्ट मार्केट भनेको प्रोडक्ट मार्केटमा हुने भनेको चाहिँ यसमा चाहिँ टोटल आउटपुटमा चाहिँ कम्प्रेस भनेको समावेश गरेको हुन्छ। के के समावेश गरेको हुन्छ? कन्ज्युमर गुड्स एन्ड यो इन्भेस्टमेन्ट गुड्स। टोटल आउटपुटमा चाहिँ कन्ज्युमर गुड्स र इन्भेस्टमेन्ट गुड्स हुन्छ भनेर भन्नु खोजेको। अब यसमा चाहिँ टोटल इन्कमलाई चाहिँ इज यो चाहिँ पार्टली यो स्पेन्ड केमा खर्च गरिन्छ? On consumer goods and partly चाहिँ केमा, पार्टली चाहिँ इन्भेस्टमेन्ट गुड्समा चाहिँ खर्च गरिन्छ। यसको सिम्बोलिकली भन्दाखेरि सिम्बोलिकली सिम्बोलिकली भन्नु खोज्दाखेरि चाहिँ यहाँ टोटल यो इन्कम बराबर टोटल आउटपुट। अब हाम्रो टोटल इन्कम झिक्ने फर्मुला चाहिँ कन्जम्सनमा सेभिङ जोड्दाखेरि टोटल इन्कम आउँछ। टोटल आउटपुट भनेको कन्जम्सनमा इन्भेस्टमेन्ट जोड्दाखेरि चाहिँ हाम्रो टोटल आउटपुट आउँछ। कन्जम्सन कन्जम्सन काट्यो, बाँकी रहेको सेभिङ इक्वल टु इन्भेस्टमेन्ट। अब हाम्रो यो सेभिङ बराबर यो इन्भेस्टमेन्ट, यो इक्वलिटीले चाहिँ इक्वलिटी चाहिँ गिभ्स के दिन्छ त? यो gives market clearing condition in the product मार्केटमा, इन the product मार्केटमा यो एट फुल इम्प्लोइमेन्टमा भनेर भन्नु पऱ्यो। यो भन्न खोजेको चाहिँ के भने सबै इन्कम चाहिँ के गरिन्छ, सबै इन्कम खर्च गरिँदैन, खानाको लागि मात्रै खर्च गरिँदैन, केही इन्कमहरू चाहिँ केही इन्भेस्टमेन्ट गुड्स रिटर्नमा पनि के गर्छ उसले स्पेन्ड गर्छ भनेर भन्न खोजेको यो हाम्रो प्रोडक्ट मार्केटले चाहिँ। अब यसको फिगर बनाउँदाखेरि चाहिँ हामीले त्यही सेभिङ बराबर इन्टरेक्सन देखाउनु पऱ्यो जसले इन्ट्रेस्ट रेट डिटरमाइन गर्छ। अब यसको फिगर बनाउँदाखेरि चाहिँ ल अब यसको फिगर बनाउँ है, प्रोडक्ट मार्केटको फिगर हामीले त्यही सेभिङ बराबर इन्भेस्टमेन्ट देखाउने हो। अब प्रोडक्ट मार्केटको फिगर यो ठ्याक्कै यो हाम्रो ठ्याक्कै काम लाग्छ है यो तपाईँलाई नि, ठ्याक्कै बजारमा पनि यस्तै हुन्छ प्रोडक्ट मार्केटको। पहिला सुरु के बनाउने त इन्ट्रेस्ट रेट बनाउने, पहिला सुरु इन्भेस्टमेन्ट बनाउने, त्यसपछि सेभिङ बनाउने। अब यो जहाँ इन्टरेक्सन हुन्छ त्यहाँ चाहिँ के हुन्छ हाम्रो रेट अफ इन्ट्रेस्ट डिटरमाइन हुन्छ। अब यो एम भनेको के भयो त सेभिङ र इन्भेस्टमेन्ट, सेभिङ एन्ड यो इन्भेस्टमेन्ट भइहाल्यो। पहिला सुरु के बनाउने, पहिला सुरु इन्भेस्टमेन्ट बनाउने, त्यसपछि सेभिङ बनाउने। यो आइआई भनेको सेभिङ र इन्भेस्टमेन्ट बनाउने, जहाँ इन्टरेक्सन हुन्छ त्यहाँ हाम्रो रेट अफ इन्ट्रेस्ट, are भनेको रेट अफ इन्ट्रेस्ट, यो भनेको rate of interest, rate of interest जसलाई हामी ब्याज पनि भनेर भन्छौँ नेपालीमा। जस्तो अब यो ब्याज बढ्दाखेरि के हुन्छ त मान्छेहरू एक्सिस सेभिङ, मान्छेहरू बचत गर्न थाल्छ यो इन्ट्रेस्ट रेट बढ्दाखेरि। तर इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ के हुन्छ त, इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ फेरि अर्को यो इन्भेस्टमेन्ट गर्नेहरूलाई चाहिँ फाइदा हुन्छ, एक्सिस इन्भेस्टमेन्ट गर्न थाल्छ, एक्सिस इन्भेस्टमेन्ट गर्न थाल्छ। नेपालमा ठ्याक्कै यही हुन्छ होइन। के हुन्छ त बजारमा इन्ट्रेस्ट रेट बढ्दाखेरि चाहिँ मान्छेहरू भटाभट सेभिङ गर्न थाल्छ, भनेको ब्याङ्कमा थुपार्न थाल्छ पैसा रिटर्न आउँछ भनेर। तर इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ के हुन्छ त मान्छेहरू चाहिँ ओहो ब्याङ्कमा के सेभिङ गर्नु, ब्याङ्कमा रिटर्नै छैन भनेर बरु उसले अन्त ठाउँमा इन्भेस्ट गर्न थाल्छ। यो भनेको इन्भेस्टमेन्ट बढाउने खालको हुन्छ, ठ्याक्कै हुन्छ नि ब्याङ्कतिर पनि यस्तै हुन्छ। तर अहिले नेपालको केसमा चाहिँ के भएको छ, इन्ट्रेस्ट घट्दाखेरि पनि हाम्रो के भएको छ, एक्सेस इन्भेस्टमेन्ट नै बढाउन सकेको छैन। यो चाहिँ यो हाम्रो डिमान्ड क्रिएट नभएर भएको, डिमान्डै छैन। यो हामी जस्तो युवाले अब के हो कन्जम्सन नै गर्न सकेको छैन कि, त्यही भएर हाम्रो चाहिँ प्रब्लम आइरहेको छ यो अहिलेको समयमा। यो खासै यो मेल खाएको छैन अहिले चाहिँ। अब हामी फिगरले के भनेको हुन्छ त्यो लेखौँ। ल अब हाम्रो फिगरले के भनेको हुन्छ त्यो लेखौँ। यो चाहिँ प्र्याक्टिसको लागि बुझाइदिएको। अब यो फिगरमा अब इन गिभन फिगरमा दिएको फिगरमा के छ त एक्स एक्सिस। अब यहाँ एक्स एक्सिस भनेको के हो त हाम्रो सेभिङ र एन्ड इन्भेस्टमेन्ट हो। एक्स एक्सिस भनेको सेभिङ र इन्भेस्टमेन्ट हो। अब वाइ एक्सिस भनेको rate of interest, rate of interest हो भने अब यहाँ एट पोइन्ट अब हाम्रो डाउनवर्ड स्लोपिङ कर्भ, the यो डाउनवर्ड यो sloping curve, downward sloping curve भनेको हाम्रो के हो त इन्भेस्टमेन्ट कर्भ हो। इन्भेस्टमेन्ट कर्भ हो भने यो upward sloping curve भनेको हाम्रो सेभिङ कर्भ हो। अब हाम्रो एट पोइन्ट ई, यो पोइन्ट ईमा चाहिँ के भएको छ, एट पोइन्ट ईमा चाहिँ this to curve के भएको छ, आर इन्टरसेक्टिङ भनेको काटेको छ एक आपसमा, इच अदर एक आपसमा काटेको छ, जसले चाहिँ इच अदर which determine, जसले चाहिँ के निर्धारण गरेको छ, rate of interest चाहिँ पत्ता लगाएको छ, रेट अफ इन्ट्रेस्ट चाहिँ पत्ता लगाएको छ। यदि हाम्रो इफ अब हाम्रो यो इक्विलिब्रियम इन्ट्रेस्ट रेट पत्ता लगायो, अब हाम्रो यो रेट अफ इन्ट्रेस्ट चाहिँ बढ्दाखेरि के भयो त, इफ हाम्रो रेट अफ इन्ट्रेस्ट भनेको ब्याज चाहिँ is above equilibrium, यदि हाम्रो रेट अफ इन्ट्रेस्ट चाहिँ is above equilibrium rate of interest भन्दा माथि छ भनेको, अथवा रेट अफ इन्ट्रेस्ट बढ्दाखेरि चाहिँ के भएको छ यहाँ, there is excess saving भएको छ, एक्सेस सेभिङ भएको छ, जसले चाहिँ के गर्छ त, which cause, यसको इफेक्ट भनेको चाहिँ टु फल, यसले चाहिँ यो इन्ट्रेस्ट रेट घटाउँछ, यो इन्ट्रेस्ट रेट घटाउँछ टु the original यो इक्विलिब्रियम इन्ट्रेस्ट रेटसम्म, ओरिजिनल इक्विलिब्रियम यो इन्ट्रेस्ट रेटसम्म भनेर भन्नु पऱ्यो। यहाँ चाहिँ के भयो त, इन्ट्रेस्ट रेट बढ्दाखेरि सेभिङ पनि बढेको छ भनेको यहाँ पोजिटिभ रिलेसन भएको छ, पोजिटिभ रिलेसन, सेभिङ र इन्ट्रेस्ट रेट बिच पोजिटिभ रिलेसन भएको छ भनेर भन्नु पऱ्यो। इन्ट्रेस्ट बढ्दाखेरि सेभिङ पनि बढेको छ, एक्सेस सेभिङ भएको छ। त्यो एक्सेस सेभिङ भएको कारणले यसले चाहिँ के गर्यो त, हाम्रो इन्ट्रेस्ट घटाउँछ। पछि गएर धेरै सेभिङ हुँदाखेरि चाहिँ त्यो आफै हुन्छ त, इन्ट्रेस्ट रेट घटाउनु पर्ने पोलिसी ल्याउन सक्छ भनेर भन्नु पऱ्यो। अब हाम्रो इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ कस्तो असर गर्छ त? अब यो त इन्ट्रेस्ट रेट के भयो त, यो हाम्रो बढ्दाखेरि, अब हाम्रो इन्ट्रेस्ट रेट घट्दाखेरि त्यहाँ चाहिँ एक्सेस इन्भेस्टमेन्ट हुन्छ। अब हाम्रो त्यहीबाट माथि लेख्ने हो, इफ हाम्रो अब रेट अफ इन्ट्रेस्ट चाहिँ के हुँदाखेरि, रेट अफ इन्ट्रेस्ट चाहिँ is below equilibrium rate of interest. Equilibrium rate of interest भनेको चाहिँ यो आर ओआर हो, जसलाई ओआर भन्दा नि भइहाल्यो। यो चाहिँ इक्विलिब्रियम इन्ट्रेस्ट कसरी आयो त, यो सेभिङ र यो इन्भेस्टमेन्ट कर्भ र हाम्रो सेभिङ कर्भको इन्टरेक्सन, यो पोइन्ट इले गर्दाखेरि हाम्रो इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट आएको हो। इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट चाहिँ यो चाहिँ घट्दाखेरि भनेको below OR equilibrium rate of interest हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ के भएको छ, there is access, त्यति बेला चाहिँ धेरै इन्भेस्टमेन्ट भएको छ, जसले चाहिँ which will cause, यसले चाहिँ के गर्छ, टु यसले चाहिँ रेज बढाउँछ, यसले रेज इन्ट्रेस्ट रेट बढाउँछ भनेर भन्नु पऱ्यो। यहाँ चाहिँ के भएको छ, इन्ट्रेस्ट रेट घट्दाखेरि चाहिँ के भएको छ, हाम्रो इन्भेस्टमेन्ट बढेको छ, इन्भेस्टमेन्ट बढेको भनेको छ, भनेको यो नेगेटिभ रिलेसन हुनु अथवा नेगेटिभ रिलेसन छ भनेर भन्नु पऱ्यो। नेगेटिभ रिलेसन ठ्याक्कै बजारमा पनि यही त हुने हो नि, इन्ट्रेस्ट रेट घट्दाखेरि मान्छेहरूले के गर्नु थाल्छ, लगानी बढाउनु थाल्छ भनेर भन्नु पऱ्यो। यो प्रोडक्ट मार्केटले चाहिँ यति नै देखाएको हो हाम्रो। त्यसपछि अब हाम्रो मनी मार्केटतिर जाउँ। लास्ट कम्पोनेन्ट भनेको मनी मार्केट के हो त? ल अब हाम्रो मनी मार्केटतिर जाउँ। यो प्रोडक्ट मार्केट नै सक्यो, अब लास्टमा छ मनी मार्केट। कम्पोनेन्ट नम्बर थ्रीमा चाहिँ यो मनी मार्केटमा चाहिँ लेख्नुपर्ने कुरा चाहिँ यो the classical यो इकोनोमिक्सले चाहिँ बिलिभ केमा विश्वास गर्छन्, in quantity theory of money, theory of मनीमा believe गर्छन् उनीहरूले। अब according to quantity क्वान्टिटी यो थ्योरी अफ मनीले भने अनुसार चाहिँ यो मनी सप्लाईले चाहिँ के गर्छ त, यो डिटरमाइन यो प्राइस लेभल इन the यो इकोनोमीमा चाहिँ यो मनी सप्लाईले नै प्राइस लेभल पत्ता लगाउने हो भनेर भनेको छ। अब यसमा आर्भिङ फिसरको इक्वेसन छ। यसमा आर्भिङ फिसरको इक्वेसन चाहिँ के भन्छ, एमबी इक्वल टु यो पिवाई हुन्छ। अब यहाँ पी झिक्ने फर्मुला चाहिँ एमबी इक्वल टु why भइहाल्यो, वेयर जहाँ चाहिँ यो पी भनेको यो प्राइस लेभल भइहाल्यो, प्राइस लेभल। अब वाइ भनेको आउटपुट भइहाल्यो, आउटपुट। अब हाम्रो भी भनेको भेलोसिटी, यो velocity circulation of money भइहाल्यो। भेलोसिटी सर्कुलेसन अफ मनी भनेको यो 10 रुपियाँ मैले समोसा किनेँ, अब त्यो समोसा पसलले अर्को ठाउँमा केही चिज किन्छ, हो त्यसरी 10 रुपियाँ सर्कुलेसन भइरहेको हुन्छ भनेको मनी चाहिँ त्यसरी सर्कुलेसन हुन्छ भनेर भनेको यो भेलोसिटी अफ मनीले चाहिँ। अब अर्को छ हाम्रो एम भनेको चाहिँ मनी सप्लाई भइहाल्यो, एम भनेको हाम्रो मनी सप्लाई। अब यसमा चाहिँ आर्भिङ फिसरले चाहिँ के भनेको छ, योलाई नै कन्सर्न राखिन्छ भनेको नो चेन्ज, यो पनि नो चेन्ज, यो पनि नो चेन्ज। यो आर्भिङ फिसरले चाहिँ यो दुइटालाई कन्सर्न राखिन्छ। यसमा रिलेसन हेर्ने भनेको चाहिँ प्राइस लेभल र मनी सप्लाईको हेर्ने हो। यसमा चाहिँ यो मनी सप्लाई बढ्दाखेरि प्राइस लेभल पनि बढ्छ भनेर भनेको छ। अब यसको फिगर भनौँ, यसको फिगरबाट मनी सप्लाईले गर्दा कसरी प्राइस लेभलमा असर गर्छ। ल अब यसको फिगर बनाउँ है, मनी सप्लाईले कस्तो प्राइस लेभलमा कसरी असर गर्छ भनेर फिगर बनाउने। अब यसमा क्वान्टिटी यो थ्योरी अफ मनी भन्ने। अब यसको फिगर बनाउँदाखेरि चाहिँ सुरुमा यहाँ इम्प्लोइमेन्टमा नो चेन्ज, why भनेको आउटपुटमा कुनै पनि चेन्ज हुँदैन। अब यहाँ मनी सप्लाई बढाउँदाखेरि यो सुरुको एमबी भयो, अब मनी सप्लाई बढ जसले पी प्राइस लेभल डिटरमाइन गर्यो, अब हाम्रो मनी सप्लाई बढाउँदाखेरि प्राइस पनि बढाएको देखाउने। के भनेको चाहिँ यसले क्वान्टिटी थ्योरी अफ मनीले प्राइस बढ्दाखेरि क्वान्टिटी हाम्रो मनी सप्लाई बढ्दाखेरि प्राइस पनि बढ्छ भनेर भनेको छ। यताको प्राइस लेभल, अब यो प्यानल ए, यसलाई प्यानल ए फिगर भन्ने। अब यो तलको चाहिँ प्यानल बी फिगर। अब यो सुरुमा चाहिँ के गर्ने त यहाँ, ल अब यसमा real wage W by P, अब ए प्राइस चाहिँ तल आउने हो। अब यहाँ चाहिँ मनी वेज, यो तलको चाहिँ मनी वेज W1, यो प्राइस बढ्दाखेरि मनी वेज पनि बढेको देखाउने। ल प्राइस बढ्दाखेरि मनी वेज पनि बढेको देखाउने। ल अब हाम्रो यो MB equal to 1, money supply बढ्दाखेरि प्राइस पनि बढ्दो रहेछ भनेर भन्नु पऱ्यो। यता चाहिँ के भन्ने हो, प्राइस बढ्दाखेरि यता मनी वेज बढेको छ भनेर भन्नु पऱ्यो। ल अब हाम्रो फिगरले के भनेको हो त त्यो डिस्क्राइब गरौँ। ल अब हाम्रो फिगरले के भनेको हो त त्यो लेखौँ। यता तलको चाहिँ panel B figure, panel B figure. अब हाम्रो फिगरले के भनेको छ भने त इन प्यानल एमा अब यो एक्स एक्सिस भनेको के छ त, एक्स एक्सिस भनेको प्राइस लेभल भइहाल्यो। वाइ एक्सिस भनेको यो आउटपुट एट यो फुल इम्प्लोइमेन्ट भइहाल्यो। अर्को हाम्रो एमबी भनेको इनिसियल, सुरुको इनिसियल मनी यो सप्लाई, इनिसियल मनी सप्लाई होइन हो कर्भ, जसले चाहिँ विच यो डिटरमाइन यो डिमान्ड फर गुड्स, जसले चाहिँ डिमान्ड फर गुड्स देखाइरहेको छ। अब हाम्रो के भएको छ, इफ हाम्रो यो मनी सप्लाई बढ्दाखेरि सुरुमा चाहिँ मनी सप्लाई बढ्दाखेरि एमबीबाट इफ हाम्रो मनी सप्लाई यो इन्क्रिज फ्रम एमबीबाट टु एमबीमा जाँदाखेरि चाहिँ के भएको छ, MB1मा जाँदाखेरि चाहिँ यो there will be proportion, यो प्रोपोर्सनल यो increase, there will be proportion increase in यो प्राइस लेभल, प्राइस लेभलमा चाहिँ प्रोपोर्सन इन्क्रिज भएको छ फ्रम ओपी टु OP1मा के भएको छ, इन्क्रिज भएको छ भनेर भन्नु पऱ्यो। प्यानल एमा चाहिँ यति नै भएको छ। अब हाम्रो प्यानल बीतिर जाउँ, अब हाम्रो प्यानल बीतिर जाउँ है। अब इन प्यानल बीमा, इन प्यानल यो बीमा चाहिँ के भएको छ, यो प्राइस बढ्दाखेरि, यो प्राइस लेभल बढ्दाखेरि, यो इन्क्रिज हुँदाखेरि, इन्क्रिज फ्रम कहाँबाट, ओपीबाट टु OP1मा जाँदाखेरि चाहिँ मनी वेज, यो मनी वेज will also यो इन्क्रिज भएको छ, अल्सो इन्क्रिज, यो पनि बढेको छ भनेर भन्नु पऱ्यो। यसमा चाहिँ के यसमा चाहिँ प्राइस र वेज, यसमा चाहिँ प्राइस र एन्ड वेज चाहिँ is consistent रहेको छ विथ यो फुल इम्प्लोइमेन्ट, विथ यो फुल इम्प्लोइमेन्ट, विथ यो फुल इम्प्लोइमेन्ट यो रियल वेजमा भनेर भन्नु पऱ्यो। ल फिगर चाहिँ हाम्रो यति नै हो डिस्क्राइब गर्दाखेरि चाहिँ। अब यसको क्रिटिसिजम लेखौँ है। ल अब यसको क्रिटिसिजम लेखौँ अनि सकिन्छ है यो। अब यसको क्रिटिसिजम, अब यो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको क्रिटिसिजम त्यही एजम्सन नै हो, यसको एजम्सनलाई क्रिटिसिजम गर्ने हो। कम्पोनेन्ट पनि सक्यो। अब यसको क्रिटिसिजम, क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको क्रिटिसिजम अथवा लिमिटेसन। अब no automatic adjustment, no automatic adjustment. अब यो टूमा नो गभर्मेन्ट इन्टरभेन्सन, गभर्मेन्ट यो इन्टरभेन्सन, अर्को सप्लाई यो डज not यो creates its own demand, supply doesn't creates its own demand. अर्को चाहिँ not practical, यो चाहिँ प्र्याक्टिकल छैन, त्यही भएर क्रिटिसिजम गरेको। Not practical, role of money भएर चाहिँ यसलाई क्रिटिसिजम गरेको। अब यहाँ चाहिँ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टले के भनेको थियो, मार्केट चाहिँ आफै अटोमेटिक एडजस्टमेन्ट हुन्छ भनेर भनेको थियो। अब हामीले त्यो अगाडि नै पढेको सेज ल मार्केटमा हो, त्यसकै क्रिटिसिजम गरेको हो। त्यो सेज ल मार्केट भनेको नै क्लासिकल इकोनोमिक्सहरू हुन्। उसले चाहिँ के भन्नु अटोमेटिक आफै मार्केट एडजस्टमेन्ट हुन्छ होइन, सप्लाई बढाउँदाखेरि डिमान्ड आफै क्रिएट हुन्छ भनेर भनेको थियो, तर वास्तवमा त्यस्तो हुँदैन। गभर्मेन्ट इन्टरभेन्सन, यसले चाहिँ के भनेको थियो, गभर्मेन्ट इन्टरभेन्सन गर्नु हुँदैन भनेर भनेको छ, तर त्यस्तो हुँदैन, गभर्मेन्ट इन्टरभेन्सन गर्नुपर्छ। अब यहाँ सप्लाई डजन, यसले चाहिँ के भनेको छ, क्लासिकलले सप्लाईले आफै चाहिँ डिमान्ड क्रिएट गर्छ भनेर भनेको छ, तर वास्तवमा त्यस्तो हुँदैन। अब प्र्याक्टिकल भनेको चाहिँ यसले चाहिँ के भनेको छ, पर्फेक्ट कम्पिटेटिभ मार्केट मात्रै हेरेको छ, मार्केट अरू पनि हुन्छ, पर्फेक्ट मोनोपोली मार्केट पनि हुन्छ, यसले त्यो मार्केटलाई इग्नोर गरेको छ। रोल अफ मनी, यसले मनीको भनेको चाहिँ मिडियम अफ एक्सचेन्ज, मनीको काम भनेको चाहिँ खालि सामान ल्याउने र त्यो मात्रै भनेको छ, मनीको काम भनेको अरू पनि हुन्छ, ट्रान्जेक्सन मोटिभ, प्रिकन्सनरी मोटिभ पनि हुन्छ भनेर भनेको छ। त्यही भएर यसलाई क्रिटिसिजम गरेको छ। सेम क्रिटिसिजम चाहिँ हाम्रो सेज ल मार्केटकै क्रिटिसिजम गरेको सेम, त्यो एउटा आयो भने सेम त्यसको क्रिटिसिजम र यसको क्रिटिसिजम सेम एउटै हो। हाम्रो यो युनिट थ्रीमा चाहिँ यति नै हो। अब हामीलाई चाहिँ सोध्ने भनेको यहाँबाट 10 देखि 15 मार्क्स के, अब हामीलाई क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट अनि यसको कम्पोनेन्ट लेख भनेर भने हुन्छ 10 मार्क्समा अथवा 2 मार्क्समा। अब हामीले सेज ल मार्केटको इम्प्लिकेसन अथवा एजम्सनहरू सोधेको हुन्छ, अथवा अन्य बेरोजगार भनेको के हो, बेरोजगारको टाइप के हो भनेर त्यो 10 मार्क्समा अथवा 2 मार्क्समा सोध्न सकिन्छ। इम्पोर्टेन्ट भनेको चाहिँ यो यसको क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट यसको कम्पोनेन्टहरू हुन्। ल अब यो 10 मार्क्स सोध्यो भने चाहिँ मिलाएर त्यो सुरुमा डेफिनेसन, त्यसपछि एजम्सन, त्यसपछि कम्पोनेन्ट अनि त्यसको क्रिटिसिजम लेख्ने अनि फिगरहरू डिस्क्राइब गर्ने अनि 10 मार्क्स आउँछ।